म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ्ग। यतिखेर चाहिँ हामी 81 कविताको घर बनाउँदा बनाउँदै कविता बिरामीले ढलिन्। त्यसपछि बमेट गरेर टाउको दुखेर लास्टै बिरामी भएपछि हामीले धरान एम्बुलेन्समा ल्याएका छौँ। अनि धरान एम्बुलेन्समा ल्याइसकेपछि यतिखेर कविताको चाहिँ जाँच भइरहेको छ, के भएको हो त भनेर। कविता 81 बेहोस भइसकेपछि हामी टेन्सनले काम कविताको घर बनाउँदा बनाउँदै रोकेर तिनजुरे टिम चाहिँ यतिखेर घोपामा छौँ। मैले चाहिँ यतिखेर यो अपडेट दिनलाई चाहिँ राति भए पनि यहाँ पार्कमा आएर अपडेट दिइरहेको छु। म यतिखेर यस्तो चिन्तामा भएँ कि के गरौँ के गरौँ भएँ। त्यो अब टाउको दुख्यो भन्थ्यो नानीले, अनि त्यसपछिबाट बमेट पनि धेरै बमेट गर्यो। अनि बमेट धेरै गरेर टाउको दुखिसकेपछि उसलाई चाहिँ अब हात पनि ललाक लुलुक के भने मलाई त यस्तो नर्भस भयो, मलाई धेरै म आफैलाई डर लाग्यो। त्यसपछि उसको हात खुट्टा चिसो ललाक लुलुक हुने, अनि त्यसपछिबाट हतनपत धरान चाहिँ अब अरू गाईघाटको अरू हस्पिटलहरूले पनि त्यति मेडिकलहरूले लिन मानेन, दबाई सबै दिन पनि अब उसको मुटुको ओपन हार्ट सर्जरी भएको, ओपन हार्ट सर्जरी गरेको हुनाले त्यसपछि हामीले घोपा ल्याएपछि अहिले उसको अब ब्लडको रिपोर्ट अनि एक्सरे अनि को रिपोर्ट अनि त्यसपछिबाट पेटको एक्सरेहरूदेखि लिएर रिपोर्ट आउन चाहिँ बाँकी छ। तर अहिले चाहिँ अलिकति चाहिँ ऊ भएको छ। तर अहिले म भर्खर बाहिर निक्लेँ, अघिसम्म पनि उसले बमेट चाहिँ रोकिएकै छैन, खाना पनि त्यति नखाने। के यो अब दैवले पनि बिरामी र अब गरिबलाई मात्रै ठग्ने हो कि? बिचरा त्यत्रो अस्ति अब मुटुको भल चेन्ज गरेर अपरेसन गरेर लिएर आएको बिचरा अब खुसी होलिन्, राम्रो होला भनेको झन् अझै उसलाई पीडामाथि पीडा थपिँदाखेरि मलाई आफैलाई कस्तो कस्तो लाग्यो। यतिखेर हामी तिनजुरे टिम एकदमै भावुकसँगले चिन्तामा छौँ होइन। बिरामी भएकै छिन् कविता तामाङ, अब उसको उपचार त गराइराखिया छ, रिपोर्ट के आउने हो होइन। अब तत्काल हामीले चाहिँ एम्बुलेन्समा हालेर घोपामा ल्याएर अहिले चाहिँ उपचार भइरहेछ। अब उसको फलअपको लागि चाहिँ एक महिनापछि लानु भनेको थियो। अब 26 गते 27 गते एक महिना पुग्थ्यो फलअपमा पनि ल्याउनलाई। फलअपमा चाहिँ धरानको एउटा नम्बर दिनुभएको थियो, एन खोइ के भन्ने मेडिकलको, त्यो त बन्द थियो। अब त्यहाँ डाक्टर आउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो त्यो थाहा भएन, फोन गर्दाखेरि पनि फोन लागेन त्यहाँ। र अब त्यहाँ नभइसकेपछि हामीले लग्न त त्यहीँ पहिला लग्यौँ, त्यो मेडिकल बन्द भएको रहेछ। हामीलाई काठमाडौँ गङ्गालालबाट चाहिँ फलअपमा चाहिँ त्यहाँ लानु भनेको थियो। अनि हामीले चाहिँ फलअपमा बा त्यो उसकै कारणले पो हो कि त्यहाँ फलअपमा त्यहाँ लगिसकेपछि त्यहाँको डाक्टरको सल्लाह सुझाव अनुसार कहाँ लाने भनेर त्यहाँ लगेको थियो, त्यो बन्द रहेछ। त्यसपछि हामीले घोपामा नै ल्याएर अहिले चाहिँ उपचार गरिरहेछौँ। हामी तिनजुरे टिमको सम्पूर्ण साथीहरू चाहिँ आएर यतिखेर चाहिँ अहिले दिपिका बहिनी, विक्रम सर, म लगायत उसको मम्मी अनि एकजना दाई, हामी चाहिँ घोपा हस्पिटलको यी पहिलाको ठ्याक्कै सेम गङ्गालालको जस्तो यी सुताई, गङ्गालालको जस्तै बसाइ छ हेर्नुहोस्। म आफै पनि ज्वरोले बिरामी भएको र घाँटी पक्रेर बिरामी भएर पानी पानीमा बाइकमा आएर गाईघाटसम्म, त्यसपछिबाट एम्बुलेन्समा लिएर आएर पनि अब भित्र सबै मेडिसनदेखि लिएर सब कुरा किनेर उसलाई सबै कुरा गरिदिएर पनि अब त्यहाँ एकछिन यहाँ बाहिर आएर अपडेट चाहिँ छोडौँ भन्ने लागेको हो। त्यसपछिबाट आएको यो अब सुताइ चाहिँ हाम्रो सबैको यस्तो छ, तर यो सुताइ पनि हुन्छ हुँदैन थाहा छैन है। र अब कविताको भोलि के हुन्छ त भन्ने कुरा चाहिँ भोलिको अपडेटमा हामी राख्नेछौँ। र अब कविता फेरि एक्कासी बिरामी भएर चाहिँ हामी धरानतिर लिएर जाँदैछौँ। के भयो आफैलाई अचम्म लाग्यो, टाउको दुख्यो भन्दै एक्कासी बिरामी भएर बमेट गरेको गरेको छ कविताले। त्यही भएर चाहिँ हात खुट्टा बाङ्गिने के भयो भयो यस्तै यस्तै भएर फेरि घर बनाउँदा बनाउँदै कवितालाई चाहिँ हामीले यतिखेर धरान लिएर फेरि जाँदैछौँ।
हात खुट्टा बाङ्गेर।
एकदमै साह्रो साह्रो भएर चाहिँ हामीले एम्बुलेन्समा चाहिँ कवितालाई धरान लिएर जाँदैछौँ। यो गाईघाटतिरको हस्पिटलहरू मेडिकलमा पनि यो मुटुको प्रब्लम भएको चाहिँ लिनै मान्दैन रहेछ। त्यही भएर हामी धरान चाहिँ लिएर जाँदैछौँ। हिजो त टाउको दुखेछ टाउको दुखेछ पछाडि भन्थ्यो, अनि बेलुका त्यति खान मानेन।
हामीले पकाएर दिएर पनि नहुने, एकैछिन एकैछिन भोक लाग्यो भन्छ। अनि के अरे आफै पकाएर खाएको थियो कि राम्रै तगडा खेल्थ्यो, हिँड्थ्यो, राम्रै थियो त।
त्यो त राम्रो हो।
अनि अब ठ्याक्कै त्यहाँ के भयो हिजोदेखि
के भएको के भएको यो अचम्मै लाग्दछ।
अघि उहाँबाट आउँदा पनि ठिकै थियो, यहाँसम्म आएको रुममा अनि अटोबाट उतारेर आफै हिँड्दै आयो। रुममा पनि एकछिन राम्रै फ्रेस, त्यो यता दुखेको पनि निको भयो मामा, यता दुखेको पनि निको भयो भन्दै थियो। अब राम्रो हुन्छ भन्दै लुगा सुगा लाएर बाहिर निकालेको फेरि त्यो एक्कासी काटेको कुरा जस्तो खतरा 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 हुन्छ।
एकदम छिटो हामी चाहिँ उपचारको लागि चाहिँ कवितालाई धरान लिएर जाँदैछौँ।
कलरै सेतो भइसक्यो त।
त्यही त, पुरै सेतो ललाक लुलुक के हो
यो खुट्टातिर निलै निल छ है, के भएको यो?
त्यही त, थोप्ला थोप्ला निलै निल छ खुट्टातिर पनि।
म त भएन गाँठोहरू सबै बनाइदिनु म उहीँ बसेर आउँछु भन्थ्यो। अघि म एक्लै बस्नु अङ्कल आइदिनु भन्दै।
यतिखेर कविताको चाहिँ हैन एकदमै कम सहयोग पनि उठेको थियो, त्यही पनि हामीले घर थाल्दै थियौँ। एक्कासी ऊ बिरामी भएपछि हामी चाहिँ एकदम चिन्तितमा पनि छौँ र यतिखेर चाहिँ सहयोग गर्न मन हुने सहयोगी मनको धनीहरूले सहयोग गर्दा पनि कवितालाई सहयोग गरिदिनु होला पनि भन्छु म। स्वदेश विदेशमा हेरिरहनु हुने सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूले सहयोग पनि गरिदिनु होला। सहयोग गर्न नसक्दाखेरि पनि सहयोगी मनसम्म यो भिडियोलाई चाहिँ पुर्याइदिन लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मनमा लागेको कुराहरू जिज्ञासाहरू लेखिदिनु होला। र एक्कासी कविता तामाङ लास्टै धेरै नै बिरामी भएपछि हामी तिनजुरे टिम चिन्तामा छौँ र यतिखेर चाहिँ दिपिका बहिनी र म नेपालटारदेखि गाईघाटबाट हुँदै कवितालाई लिएर घोपा आइपुगेका छौँ। यतिखेर चाहिँ अब कविताको अब अहिले एकछिनमा पछि रिपोर्टहरू के के आउँछ, तर अहिले डाक्टरले रिपोर्ट त हेर्नुहुन्छ हेर्नुहुन्न होइन। हामी अब तपाईँहरूमाझ यो जानकारीहरू चाहिँ दिइरहनेछौँ के हुँदैछ यहाँ भनेर। र बिहानै हिँड्दादेखिकै अपडेटहरू चाहिँ मैले अब आफै नै अतालिएर केही दिनै भ्याइनँ, आफै नर्भस भएँ। अनि त्यो नानीको के अरे त्यो खुट्टाहरू ललाक लुलुक बटारिएर झुन के यता र उता आउँदाखेरि मलाई लास्टै टेन्सन भयो। यहाँभित्र पनि एक्सरे गर्न लग्दाखेरि पनि ठाडो पारेर पक्रेर बसेको, एकछिन पनि उभिन नसकेर ऊ आफै चाहिँ ललाक लुलुक भुइँमा झऱ्यो। त्यसपछिबाट फेरि मैले बोकेर फेरि स्ट्रेचरमा चढाएँ होइन। त्यस्तो भइरहेको छ। अनि के भएको यो आफैलाई अचम्म लाग्यो। अब त्यत्रो अस्ति ठुलो अपरेसन गरेर लिएर आएको, अहिले यस्तो भइरहेको छ, के भएको कविताको बिचरा। अब यस्तो लाग्छ कि अब यो दैवले पनि जो बिरामी छ जो ऊ छ त्यसैलाई चाहिँ अब यस्तो गर्छ कि के हो के हो यो, अब के भन्नु। र अब यो रात्रिकालीन अवस्थाको यो अपडेटलाई हजुरहरूले हेर्दै कवितालाई माया गरेर थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै उसको घर पनि बन्दैछ। तर घर बन्न त अब हामीले स्थगित गरेर आएको छौँ अहिले चाहिँ। अब त्यो त टाढैको कुरो रह्यो। अब उसको चाहिँ एकदम यतिखेर चाहिँ सहयोगको खाँचो चाहिँ उसको उपचार फेरि के भएको हो त र कति उपचार लाग्ने हो, के गर्ने हो, उपचारमा कस्तो खालको के रोग आयो कि के भयो कि हामी चिन्तामा चाहिँ छौँ होइन। उसको चाहिँ अब त्यो टाउको के कारणले दुख्यो अनि त्यहाँबाट बमेट के कारणले भयो, बमेट चाहिँ अहिले पनि रोकिएको छैन। अनि उसले खान एकदमै कम खाने त्यस्तो भइरहेको छ। अब हामी चाहिँ तपाईँहरूलाई अपडेट चाहिँ दिइरहेको हुन्छौँ। अब।